रकममा 1100 भनेको अब कति भयो?
हजुर।
700, 7000। त्यसले चाहिँ सुरुमा अस्तिसम्म 15 रुपियाँ थियो, 35 रुपियाँ बढेको भन्नुभयो होला।
ए
आज ल्याउनु भएको, अब भरे दिदीलाई बुझाउँछु नि त, दिदीले लगेर पुऱ्याउनुहुन्छ यहाँ चाहिँ।
ल, पुरै हटाइएको छ। आज चाहिँ धुम्मेकोले गर्दाखेरि त्यति राम्रो चाहिँ देखेको छैन। हो, 3 4 5 6 7, 7 बुङ, 7 बुङ।
2, 3, 4, 5, 6, 7। हजुर। अरू बेला भन्दा पनि आज अलिक धेरै छ भनौँ, सोचे जस्तै भन्दा बढी।
ल, यहाँ रहेछ मजाले। यहाँ चाहिँ हामीले यसरी होइन यहाँबाट लिन सकिन्छ। यहाँ त अहिले एसएनएस चौतारा आइसकेको छु, निकै साँझ पनि परिसकेको छ। र नमस्कार,
नमस्कार भाउजू।
आज धेरै जाडो लाग्यो हो तपाईँलाई?
अब कस्तो जाडो छ, तपाईँलाई जाडो लागेको छैन? त्यो जाडो थोरै लाग्नु भएको अहिले।
म चाहिँ हिँडेर होला क्या, त्यति जाडो भएको छैन।
जाडो छ नि, भेटारको चिसो आउँछ नि त टक्कै यहाँनिर।
आज त भेटा नै आयो भनेर पनि धेरैजनाले भन्नुभयो है।
भेटार नै माथि, अझै माथिकै आयो जस्तो लाग्यो हो, त्योभन्दा अझै माथिको चिसो।
है चिसो।
यहाँ त धेरै चिसो आउँछ नि त, अलि तल तल चाहिँ छैन, यहाँ चाहिँ एकदम माथिबाट सुई सुई आउँछ क्या, माथि भएर फेरि त्यही सिधा आउँछ क्या सागरीको चिसो।
ए सागरीको चिसो। लुगाले पनि यहाँ बताउँछ होइन आजको वेदर कस्तो थियो धरानमा भनेर।
हजुर,
र अहिले अब साँझ पनि पर्यो। आज के छ टिकट घुम्न आउनेको चहल पहल के कति भयो
घुम्न आउने चलपल एकदम राम्रो आज शनिबार।
आज है?
हजुर, 1100 जना
हजुर, के कति टिकट गयो यहाँ मात्र? अब पारी त फाल्टै भइहाल्यो होइन।
पारेको
आज 1100 जना र कति भयो रकममा उ गर्दा?
रकममा 1100 भनेको अब कति भयो?
हजुर
700, 7500 र 6 4 10 गर्नै पर्छ,
हजुर, हिसाब गर्नै पर्यो है
हिसाब गर्नै पर्छ। यहाँ अलिकति जाडोमा अलिकति मिस्टेक भयो भने ट्याक ट्याक गर्दा हुन्छ।
अहिले, किनभने अब पहिले चाहिँ 35 ए 15 थियो नि त, अब अहिले चाहिँ हजुर।
अहिले 35 भएको छ, 1000 छ जस्तै।
अब यहाँ हाम्रो क्यालकुलेटर निकाल्दै हुनुहुन्छ है, क्यालकुलेटर निकालेर होइन हिसाब जाँदैछ आज चाहिँ।
अब हिसाब म भन्छु त 2 4 6
ल, हिसाब गर्दै हुनुहुन्छ आज एकै दिनमा कति आउनुभयो होइन र कति चाहिँ नगरलाई आम्दानी भयो भनेर। यहाँ मैले दिनमा चाहिँ यति भिडभाड थियो नि त, अनि म बेलुका बेलुका नै गएर यहाँ टिकट काउन्टरमा मैले बनाएको थिएँ।
13
र अहिले चाहिँ म यहाँ
17,000।
17,000, वा है, यहाँ 17,000। अब म रक गार्डेनमा पनि जानेछु होइन।
हजुर,
रक गार्डेन र राेज गार्डेन त एउटै हो नि त होइन, एउटै हो।
एउटै हो। अब पारी कति छ होइन, छिर्नु चाहिँ छिर्नु भएको, तर पारीबाट धेरै छिरेको थियो विद्यार्थीहरू क्या।
हजुर।
पारी चाहिँ धेरै छिरेको, यहाँ चाहिँ अब अलिक विद्यार्थी होइन, फाल्टु भिजिटरहरू आउनुभएको थियो, पारी पनि आउनुभएको छ।
ए पारीबाट विद्यार्थी। हजुर,
अब कति छिर्यो उहाँलाई नै सोध्नुहोस् न ल। यहाँ मेरोमा चाहिँ अब मेरो यहीँको मात्रै
हो, यहाँ चाहिँ यहीँको मात्रै थाहा हुन्छ, तर पनि यहाँ काटेपछि चाहिँ अहिले पारी पनि घुम्न पाइने होइन।
पारी। हजुर, पारी काटेकोले यता काट्नु पर्दैन, यहाँ काटेकोले पारी काट्नु पर्दैन, घुम्नु पाइन्छ एकदम खुसी साथ के।
हजुर, हो
तर नबुझ्नेले चाहिँ सुरुमा अस्तिसम्म 15 रुपियाँ थियो, 35 रुपियाँ बढेको भन्नुभयो। अनि त्यसपछि त होइन पारी, अनि पारी यहाँ 35 अनि पारी 20ले त अनि कहाँ पुग्यो त अनि हिसाब भन्नु होइन, पारी काट्नु पर्दैन तपाईँहरूले, त्यो पारीको 20 रुपियाँ चाहिँ यहीँ जोडिदिएर एकै ठाउँ बनाएर 35 रुपियाँ बनाएर ए लु लु हामी यतिजना छौँ, ट्याक ट्याक सुई ट्याक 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 सुई, खुसी भएर क्या।
है,
सुरुमा नजान्नेलाई चाहिँ अब एकैचोटि 35 रुपियाँ भन्दा चाहिँ उयो हुन्छ क्या, तर्सिनुहुन्छ, बढ्यो भन्नु, बढेको होइन, पारीको टिकट चाहिँ यता लिएर काटेको।
बढ्यो भन्ने लाग्छ। अहिले चाहिँ अब धेरैजनालाई चाहिँ सहज भएको छ यो मितेरी पुल सञ्चालनमा आएपछि होइन, जहाँसम्म लाग्छ।
अहिले धेरै राम्रो भएको छ। हजुर हजुर, कतिजनालाई चाहिँ थाहा छैन एकै ठाउँ काट्यो कि के हो भने, अनि माथिको पनि यहीँ हो भन्नुहुन्छ, माथिको होइन, यहाँ चाहिँ माथिको चाहिँ 15 रुपियाँ, यहाँ पारिवारिको टिकट चाहिँ 35 रुपियाँ, अनि खुसी भएर काटेर जानुहुन्छ।
हजुर, ल यस्तो छ। र विद्यार्थीहरू आउँदा चाहिँ अब विद्यार्थीको चाहिँ हाफ होइन, हाफ लाग्ने छन्, लाग्ने।
अहिले आएको छ। हजुर, पेपरहरू नै लिएर आउनुहुन्छ क्या उहाँहरू त।
ए खै यहाँ तपाईँले राख्नु भएको छ नि होइन?
आजको चाहिँ
आज कति आउनुभएछ यहाँ मात्र?
यहाँ मात्रै।
ओहो, लेटरै लिएर आउनुहुन्छ?
हजुर, यस्तो लिएर आउनुहुन्छ क्या।
ल, यसरी आएपछि त होइन सबैलाई। ओहो, ल यसरी लेटरै लिएर आउनुहुन्छ, यस्तो छ
दुईवटा छ, दुईजना आइसक्नु भयो। श्रम संस्कृति पार्कको लागि नै भनेर ल्याउनुहुन्छ क्या उहाँहरू आउँदाखेरि।
चिठी है।
हजुर
यसरी लेटर लिएर आएपछि चाहिँ विद्यार्थीहरूलाई पुरै छुट चाहिँ गर्न सकिएको छैन होइन।
हजुर, पुरा छैन, हाफ चाहिँ गरिदिनु भन्नुभएको, त्यस्तै हामीलाई यसो भन्नुभएको छ, हाफ चाहिँ गरिदिन्छु भने उहाँहरू पनि खुसी हुनुहुन्छ क्या।
हजुर, र यसरी कागजहरू लिएर आउँदा चाहिँ तपाईँहरूलाई सहज पनि होइन, धेरै कुराकानी पनि गर्न परेन।
यस्तो लिएर आउनुभएको छ। यसरी लिएर आउनुहुन्छ। अनि
र यो चाहिँ डाइरेक्ट लगेर तल बुझाउनुहुन्छ होइन कि कसो?
अब दिदीलाई दिन्छ, अनि दिदीले पुऱ्याउनुहुन्छ होला।
ए
आज ल्याउनु भएको, अब भरे दिदीलाई बुझाउँछु नि त, दिदीले लगेर पुऱ्याउनुहुन्छ यो चाहिँ।
ल, अनु बहिनीलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
विराटनगर 2 नम्बरबाट आउनुभएको रहेछ क्या उहाँहरू, विराटनगर कलेजको
विराटनगरबाट, कलेजबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ। यस्तो छ है।
15 जना आउनुभएको छ यहाँ, 15 लेख्नु भएको छ, 15जना।
ए सङ्ख्या पनि, सङ्ख्या सबै लेखेर होइन लेटरमा यसरी लिएर आउनु भएको थियो र उहाँहरूलाई चाहिँ हाफ डिस्काउन्ट गरेर घुम्नको लागि पठाउनु भयो।
15जना, हजुर, 15जनामा डिस्काउन्ट गरिदिनु भएको छ।
ल हस्, धन्यवाद अनु बहिनी।
हस्, धन्यवाद, thank you.
ल अब भने म उहाँसँग छुटेर होइन यहाँबाट म पारी जानु पर्यो, साँझ साँझ परेको छ है। यस्तो छ, यहाँबाट जाउँ। आज चाहिँ एकै दिनमा होइन यति धेरै भिजिटरहरू आउनु भएको छ र यो चाहिँ निकै पछि नै होला। यहाँबाट अब म पारी पनि जान्छु है। पारीको पनि मैले दिउँसो भिडभाडको नगरे पनि साँझको चाहिँ गर्दैछु। अहिले चाहिँ लाइन गएको कारणले गर्दा बन्द छ। यसरी जाउँ हामी। यो मेतेरी पुल सञ्चालनमा आएपछि चाहिँ धेरै सहज भएको छ है। यो साँझ साँझ परिसक्यो होइन, र पनि भिडभाडै छ। यता मेतेरी पुल यहाँबाट जान्छु। चिल्ड्रेन पार्क भिडभाडै छ। यहाँ घुम्न आउनेहरूको भन्दा पनि आज चाहिँ म टिकटबारे जानकारी दिनेछु है। बाटो चाहिँ यस्तो छ, यहाँबाट जान्छु। यो भर्याङ लगाइदिकन चाहिँ धेरै सहज भएको छ है। यसरी यो चाहिँ हट भइहाल्यो। दिनमा भन्दा पनि साँझ साँझमा अझ धेरै भिड हुन्छ कि। यहाँ चाहिँ चिल्ड्रेन पार्क विशेष भइहाल्यो रक गार्डेनको। चिसो चिसो छ चिल्ड्रेन पार्क। अहिले चाहिँ म चिल्ड्रेन पार्क पनि चिल्ड्रेन पार्कको थोरै देखाउनेछु। त्यसपछि म डाइरेक्ट टिकटमा जान्छु, टिकटबारे जानकारी दिनेछु है। भित्रै गएर नदेखाए पनि बाहिरैबाट देखाउँछु है। चिल्ड्रेन पार्क चाहिँ निकै भिडभाड छ अहिले। ल चिल्ड्रेन पार्क आइपुगेँ। ओहो यस्तो छ यो कोसीको बालुवा सँगै खेल्ने सामग्रीहरू अझै थप्न बाँकी छ है। केटाकेटी यति रमाउनुहुन्छ चिल्ड्रेन पार्कमा, आफ्नै तरिका खेल्ने। यस्तो छ। धरान समाज युकेलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ है, यति राम्रो ठाउँ बनाइदिनु भएको छ रक गार्डेनमा। र अहिले साँझ साँझ पर्दा पनि यति धेरै भिडभाड छ। अब चाहिँ म यति जानकारी दिँदै फर्किन्छु। र कमेन्ट गर्नुभएको थियो मेतेरी पुलमा चाहिँ अलिक लाइट पनि भएन भनेर, तर अब राम दाईलाई भेटिनँ मैले है, त्यही भएर चाहिँ मैले उहाँसँग यो कुरा पनि राख्न पाइनँ। आज चाहिँ अलिक चिसो चिसो होइन, अँध्यारो पनि छ। र यहाँ माछा पनि देखाउँछु ल। यहाँ माछामा पनि त्यो फुल चाहिँ हटाइदिनु भनेर कमेन्ट गर्नुभएको थियो होइन। त्यो फुल चाहिँ यो फिस पाउन्ड हटाइएको छ है। ल ल यहाँ देखाएँ। अहिले चाहिँ पुरै त्यो फुलको नाम चाहिँ के हो थाहा भएन है, र पनि त्यो फुलले डिस्टर्ब गर्यो, माछा देखिएन भन्नुभएको थियो। माछालाई चाहिँ पुरै सफा बनाइएको छ यहाँ घुम्न आउनेहरूले देख्ने गरी है।
विशेष गरी दाता नै हुनुहुन्छ होला, उहाँहरूले यति धेरै ध्यान दिनुहुन्छ होइन। म यहाँ आउँदाखेरि चाहिँ
पानी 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 हुँदैन।
माछा फिस पाउन्ड चाहिँ देखाइदिनु न भन्नुहुन्छ, त्यही भएर देखाइदिन्छु है। ल यस्तो छ, पुरै हटाइएको छ। आज चाहिँ धुम्मेकोले गर्दाखेरि त्यति राम्रो चाहिँ देखेको छैन, तर फुल चाहिँ हटाइदिएको छ। र यो भित्तैभरि बगमबेली रोप्ने कुरा पनि मैले जानकारी दिएँ। यस्तो छ,
हिँड्नु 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 बेबी हिँड्नु।
यहाँको जानकारी यति नै दिएँ, छोटो मिठो। अब चाहिँ फर्किँदैछु। आज चाहिँ यस्तो चिसो चिसो धरानको वेदर। यो फुलको नाम चाहिँ थाहा भएन, तर एकदमै नयाँ खालको लाग्छ मलाई चाहिँ। तल चाहिँ जरा है, माथि यस्तो छ। यहाँ धेरै फुलहरू पनि चेन्ज भइसकेको छ है। गीता दिदीले रोप्दै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ, यस्तो छ। यहाँ चाहिँ बगमबेली फुल निकै पुरानो होला है, कस्तो राम्रो छ। प्रेम बहादुर थुलुङ है, एचके अरे रन्जिता मगर थुलुङ है, उहाँहरूले राख्नु भएको रहेछ। रक गार्डेन छेउछेउमा धुपीहरू रोप्नु भएछ है। धेरै परिवर्तन हुँदैछ पछिल्लो समय। आज चाहिँ मैले घुम्न आउनेहरूसँग चाहिँ त्यति कुराकानी गरिनँ है, जहिले कति कुराकानी गर्ने घुम्न आउनेहरूसँग भनेर पनि आज चाहिँ म टिकटबारे नै धेरैभन्दा धेरै। यहाँ चाहिँ बगमबेली फुल रोपिएको छ। ल म चाहिँ आइपुगेर गार्डेनको टिकट काउन्टर। यो बत्ती चाहिँ यहाँबाट लानु भएको छ पल्लोबाट। यहाँ अब दाइसँग कुराकानी गर्नेछु म। ल अहिले दाइ पनि यहीँ हुनुहुन्छ। ल नमस्कार दाजु।
नमस्ते बहिनी,
ल आज साँझ साँझ पर्दा आएको छु। विशेष गरी आज
गर्नु
घुम्न आउनेको भिडभाडसँगै टिकट
आज त बिहानदेखि नै अलिक भिडै छ, भिडै थियो होइन।
है, भिडै। हजुर
अनि म त्यसै खाना खानु गएको थिएँ र अनि अहिले 2 बजीतिर आउँदा पनि भिडै थियो, यति गोबर रहेछ। त्यो प्रदीप भाइ हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि चाहिँ 1 2 3 4 5 6, यो हो 4, 1 2 3 4, यो 3 4 1 2 3, पहेँलो 4वटा, यो चाहिँ पहेँलो मैले हिजो एउटा राखेको थिएँ कि, यो 7वटा गएछ दुइटा मिलाएर।
ओहो आज ल आजकै होइन यो, आजको मात्र आज। हजुर 7। जम्मा जम्मी कति गयो र कतिको गयो दाइ भनेर?
यो हिसाबले गर्दाखेरि चाहिँ यो 6 अनि यो 1 2 3 4 भनेपछि 12,000।
12,000।
हजुर हजुर
ओहो 12 उता 11 कि 17 भन्दै हुनुहुन्थ्यो है।
हजुर
टोटल त यो र रोज गार्डेन त एउटै हो नि त होइन अहिले त?
एउटै हो। अझै यहाँ अझै बाँकी छ, यो चाहिँ आज जाँदैन जस्तो लाग्यो।
ए टिकट चाहिँ बाँकी छ, तर गइसकेकोलाई चाहिँ यहाँ मुठा बनाएर कति कति बुङ गयो?
टिकट बाँकी छ। मुठा बनाएर राखेको छु, अलि हिसाब गर्नु।
1 2 3 4 5 6 7, 7 बुङ, 7 बुङ, 7 बुङमा
1 2 3 4 5 6 7। हजुर 15 64 जस 12,000।
12,000 है। रक गार्डेनबाट 12,000, उताबाट 11 समथिङ हो, त्यस्तै छ, यहाँ जस्तै छ कि अलिक धेरै छ होला?
त्यहाँबाट माथि कति अलिक धेरै होला, किनभने मान्छे प्रायः जसो पाहुनाहरू चाहिँ सिधै आधा धरान जानुहुन्छ, अनि आधा धरानबाट फर्किँदाखेरि चाहिँ त्यता निस्किनु हुन्छ क्या, अनि त्यताबाट चाहिँ आउनुहुन्छ।
हजुर हो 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 हो
प्रायः जसो मान्छे चाहिँ आधा धरान हेर्ने भनेर आउनुहुन्छ क्या पाहुनाहरू। अनि यहाँ भनेको चाहिँ अनि रक गार्डेन जस्तै अब लोकलहरू चाहिँ रक गार्डेन र यो एसकेएसएनएसमा जान्छ।
हो
बाहिरबाट आउनेहरू चाहिँ आधा धरानको प्रचार प्रसार भएकोले होला त्यहाँ जानुहुन्छ।
हो हो।
त्यसपछि फर्किसकेर चाहिँ यता आउनुहुन्छ क्या।
ए त्यहाँबाट फर्किने क्रममा चाहिँ यहाँ रोज गार्डेन रक गार्डेन आउनुहुन्छ।
हजुर हजुर आउनुहुन्छ।
ल यस्तो छ।
खराब टिकट पाइन्छ।
टिकट यहाँ आउँदै हुनुहुन्छ अझै पनि, साँझ परिसकेको छ होइन, र पनि
अब साँझ साँझ हुने बेला भयो, अब 4 5 बजी नै अँध्यारो हुन थाल्यो
हो हो 6 बजेदेखि त बन्द होइन दाइ?
अब बन्द हुन्छ, किनभने अब आवाजात पनि हुँदैन, चिसो पनि बढिहाल्यो दसैँ
हजुर ल यस्तो छ।
अब जाडोमा त जाडो सिजनमा जस्तै हो।
जाडो सिजनमा चाहिँ अलिक छिटो पनि बन्द गरिन्छ होइन दाइ?
हजुर, छिटो बन्द गरिन्छ। धन्यवाद।
बर्खा लागेपछि त लम्बिहाल्छ टाइम।
लम्बिहाल्छ। अब यतिखेर बर्खा लाग्यो भने 4 बजे होइन, अँध्यारो हुँदैन, 5:30 6 बजीसम्मै उज्यालो हुन्छ नि धरान बर्खामा त।
हजुर।
अहिले त 4 बजे सूर्यास्त भइरहेछ अहिले 4 बजीदेखि नै। तर भए पनि आइरहनु भएको छ।
हो, आज चाहिँ सोचे भन्दा राम्रै भयो होइन?
हजुर, अरू बेलाभन्दा पनि आज त अलिक धेरै छ भनौँ, सोचे जस्तै भन्दा बढी, किनभने अस्तिको पनि शनिबार त्यति कलेक्सन भएको थिएन, आज चाहिँ धेरै भएको छ।
हो। ल एकदमै खुसीको कुरा हो होइन दाइ?
हजुर, जस नगरलाई एउटा टेवा हुन्छ नि त्यो।
हो, नगरलाई एकैदिनमा होइन
हजुर, कलेक्सन हुनु भनेको
यति आम्दानी हुनु भनेको अब चान्चुने कुरा होइन।
होइन।
र विशेष गरी घुम्न आउने सम्पूर्णलाई धेरै धेरै होइन धन्यवाद।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। सबैजना आइदिनु होला, फेरि फेरि पनि आइदिनु होला होइन।
हो।
एउटा यो धरानको एउटा गौरवकै स्थान हो यो, किनभने अब 3-4 वर्षभित्र अब 3 भनौँ 2.5-3 वर्ष नै भयो त्यत्तिको यो ठाउँमा होइन गरेको छ होइन। अब यो चाहिँ भन्नु चाहिँ यसको then भन्नु भनेको चाहिँ मेरो साथमा जान्छ क्या, उहाँको कन्सेप्टमा उहाँको भिजन अनुसार बनिएको छ होइन। त्यही भएर अब मेयर हकसम्म आएपछिको कुनै उपलब्धिमा गनिन्छ क्या म मात्र होइन, हाम्रो समूहले पनि त्यही भन्छ क्या।
हो यो।
धराने जनताहरूले अब प्रदेश विदेशमा रहनेहरूले पनि उहाँहरूले पनि भन्नुहुन्छ। त्योभन्दा अगाडि केही पनि थिएन यहाँ, एउटा खण्डहर थियो होइन।
हो,
अब कोही पनि आउँदैन थियो क्या यहाँ, बेकारको ठाउँ थियो नि,
यो बेकारको ठाउँ थियो भनौँ न होइन? अहिले अब यति आम्दानी दिने ठाउँ बनेको छ।
आम्दानी ठाउँ। सुरक्षाको दृष्टिकोणले पनि पहिला त्यति साह्रो सुरक्षित पनि थिएन यो ठाउँ, किनभने म त यहाँ यहीँ जन्मेको, धरानमै जन्मेको मान्छे हो, मलाई थाहा छ होइन। तर मेरो साथ आइसकेपछि उहाँबाट सूचित हुन्छ यस्तो चिजहरू, यो ठाउँहरू बन्यो होइन, अझै बन्नोस् होइन। पछि पछि आउने मेयरहरू उपमेयरहरू पनि अझै बनाउनु धरानमा, अझै पनि छ नि ठाउँ धरानमा ठाउँ।
हो हो।
त्यो चाहिँ अब पार्क बनाउने हो कि गार्डन बनाउने हो कि जे भए पनि एउटा धरानलाई चाहिँ संसारले चिनोस् क्या, बनाउनु पऱ्यो क्या मेयर साहब पछि पनि आउने भावी पुस्ताहरूले पनि त्यसरी चिन्दै जानु पऱ्यो।
हो।
अब अहिले त हेर्नुहोस् त, रक गार्डेन भनिसकेपछि, एसएनएस भनेपछि, आलो धरान भनेपछि सबैले चिन्छ। बालबच्चाहरूले खेल्ने ठाउँ थिएन धरानमा, यहाँ बालबच्चाहरू आउँछ। यहाँ चिल्ड्रेन पार्क छ, चिल्ड्रेन पार्कमा अझै पनि हामी सामानहरू आउँदैछन् होइन, नानीहरू खेल्ने केटाकेटीको लागि। उनीहरूको अब त मस्तिष्कमै भइसक्यो क्या, शनिबारको दिन छुट्टी हुन्छ, जस बिदाको दिन एक दिन छुट्टी हुन्छ भने यहाँ आएर उपलब्ध घरमा बसेर मोबाइल खेलाउनुभन्दा त यहाँ आएर खेल रमाउनु नै विकसित हुन्छ नि त।
हो, चिल्ड्रेन पार्कमा रमाउनु नै।
उनीहरूको दिमाग बौद्धिक पनि बढ्ने, शारीरिक रूपले पनि बढ्ने हुन्छ क्या। त्यसो हुन्छ। अन्य ठाउँमा पनि धरानमा यस्तै चिल्ड्रेन पार्कहरू बनाउनु पर्छ क्या।
हो हो, यो चाहिँ आवश्यक रहेछ भनेर यहाँबाट पनि थाहा पाइयो होइन?
अब यहाँ आवश्यक रहेछ, यहाँबाट पनि थाहा पाइयो।
यहाँ कति धेरै आउनुहुन्छ नि त।
हजुर हजुर।
र
अब जस्तै अब चोकमा बनाइएको छ होइन, एक्सर्साइजकाहरू बनाइएको छ, त्यसको सट्टामा बरु बालबालिकाको लागि एउटा उद्यान बाल उद्यान बनाउनु पर्छ कि।
हजुर।
जस्तै अब जेसी लेनमा छ, प्रायः जेसी लेनमा मैले देख्छु त्यहाँ बालबालिका प्रायः देख्दिनँ त्यो
ज्येष्ठ नागरिकहरूको हुन्छ।
ज्येष्ठ नागरिक हुन्छ, बालबच्चाहरू चाहिँ हुँदैन कि। बनाउनु पर्छ क्या त्यसो, किनभने नानीहरूमै बौद्धिक क्षमता भएको हुन्छ क्या अहिलेको नानीहरू। उनीहरूलाई हामीले बौद्धिक क्षमता भएको नानी यस्तो गेमहरू भनौँ न, यस्तो खेलहरू राखिदिनुपर्छ क्या। अब यहाँ त अहिले त जन्मिँदै नानीको हातमा मोबाइल हुन्छ, मोबाइल पनि खेल्नु राम्रै हो, खेल्नु तर त्योभन्दा पनि राम्रो चाहिँ यो उगानहरू हुनु पऱ्यो क्या बालबच्चाको लागि चाहिँ।
हो हो।
अब सरकारी जग्गा जहाँ जहाँ छ त्यहाँ चाहिँ बाल उगानहरू बनाउनुपर्छ। ज्येष्ठ नागरिकको लागि फाल्टै अनि बालबच्चाको लागि फाल्टै, एकै ठाउँमा भयो भने झन् राम्रो हो, विकसित हुन्छ नि नानी केटाकेटीहरू।
र दाइ के ऊ चिल्ड्रेन पार्कसँगै एउटा अहिले मैले देखेको चाहिँ फिस पाउन्डको त्यो फुलहरू चाहिँ हटाइदिनु भएको हो।
हजुर, किनभने त्यहाँ मैले धेरै कमेन्टहरू पढेँ, हेरेँ पनि होइन, तपाईँहरू पनि अनि मैले यसो हेरेँ, अब धेरैजना कमेन्ट गरेँ, धेरैजना उहाँहरूले सकारात्मक कुराहरू भन्नुहुन्छ क्या।
हो, धेरैले हो भनिराख्नु भएको थियो होइन, मैले पनि तपाईँहरू समक्ष राख्नु पर्यो भन्दै थिएँ। हो हो।
अब त्यो फिस पन्डमा मैले त मलाई मन पनि परेको थिएन सुरुदेखि त्यो राख्दा, त्यो के जलकुम्भी भन्दो रहेछ के भन्दो रहेछ।
त्यो राख्दा नै हो
अब त्यो भने त्यो भयो भने एक त नानी केटाकेटी हाम्रो चिल्ड्रेन पार्क जे आगन्तुकहरू आउने माछा हेर्न आउने क्या, त्यो फुल हेर्न आउने छोपेको थियो।
हो, त्यो फुलले छोपेको थियो नि त होइन?
अनि मलाई चाहिँ अब हुनु त म यो गार्डनको कोअर्डिनेटर, अनि मलाई पनि सुरुदेखि नै मलाई मन परेको थिएन क्या भनौँ न सिधा हिसाबले।
हो।
अनि म हटाउनै मन परिरहेको थियो, तर यसो हेर्दाखेरि मैले तपाईँहरूकै मिडियामा मैले कमेन्ट पढेँ क्या, मलाई साथ पनि दियो क्या त्यो अब कमेन्टरले।
ए है, त्यति हो हो।
मेरो बेला बिहानै आएँ क्या अस्ति, हिजो छोडी अस्ति आएर, अब म त बिहानै आउँछु यहाँ आएँ, मेरो कामै त्यो भयो क्या, सबै हटाइदिएँ।
हजुर।
अलिअलि रहेको होला त्यो पनि म हटाइदिन्छु। अहिले हेर्नुहोस् त माछाहरू खेल्न पाउँछ, प्रष्ट देखिन्छ।
हो, माछाहरू अहिले प्रष्ट देखिन्छ, न त चाहिँ फुलबाट होइन छेकिँदै छेकिँदै।
अब देखिँदैन त्यो छेकिँदैन, त्यो फोहोर पनि हुन्थ्यो, पानी पनि फोहोर भएको छ नि त त्यसले गर्दाखेरि।
हो हो।
अनि मैले सबै माथिबाट नै हान्दै उयो गर्दै गर्दै निकालेँ, अझै निकाल्नु बाँकी छ। म अब हिजो आज त भ्याइनँ होइन, भोलि बिहान छिटो आउँछु, अनि फेरि त्यो लट्ठीले फेरि तान्छु, तानेर फेरि फालिदिन्छु। बरु त्यसको लागि त्यो पानी बोक्ने ठाउँमा राखिदिएको छु क्या मैले, सबै बटुलेर मैले त्यहाँ राखिदिएको छु, मरेर नजाओस्, पानी नै चाहिन्छ त्यसलाई।
हो हो, त्यसलाई होइन, हो, मरेर नजाओस् होइन।
अब यहाँ त अब फिस हेर्नुपर्ने, माछा हेर्नु आउनुपर्ने मान्छेहरू पनि माछा पो हेर्नु आउँछ, त्यो जलकुम्भीहरू त हेर्नु आउँदैन।
हो हो। हो।
सबै छोपिसकेपछि त्यो सौन्दर्य नै हट्यो नि त। तर यसकोमा चाहिँ तपाईँहरूको मिडियाहरू धेरै धेरै मलाई सहयोग गर्नुभएको छ क्या।
ए ल।
अब उहाँ तपाईँहरूले देखाइदिनु भयो, मलाई पनि त्यहाँ ज्ञान आयो, ज्ञान आयो भनौँ न, नलेज आयो। अनि यसो सोचेँ हो ठिक्क मेरो मलाई पनि साथ दियो भनेर मेरो हटाइदिएको क्या। अहिले हेर्नुहोस् त कसरी सफा देखिन्छ, माछाहरू सरर देखिन्छ, नानी केटाकेटीहरू उफ्री उफ्री हेर्नु हेर्छ नि त त्यहाँ, सबै छोपिएको थियो क्या त्यहाँ।
ए ल। हो, अहिले मैले हेर्दाखेरि हजुर
अब म चारो दिन्छु, चारो कहाँ जान्छ जान्छ भनेर तिनीहरूसँग टाँसेर
फुलसँगै।
फुलसँग हुँदो रहेछ, माछाले के खाओस्।
ल, अहिले यहाँ फेरि टिकटको लागि आउनु भएको छ उहाँहरू को कामसँगै यहाँ कुराकानी।
कति भन्नु 4। अब भोलि बिहान फेरि आउँछु, अनि त्यो त त्यो अड्केको छ त्यो सबै निकालिदिन्छु, सफा बनाउने हो।
हजुर, सफा बनाउने हो होइन?
सफा बनाएपछि माछाहरू पनि प्रष्ट देखिन्छ नि।
हो।
अब भोलि बिहान चाहिँ मेरो दुईवटा काम छ, त्यो निकाल्ने अनि त्यहाँको मोटर चलाउने।
ए
त्यो मोटर चलाएपछि चाहिँ माछा के अरे त्यो पानीहरू पनि बग्छ नि त।
हो, सफा हुन्छ होइन?
हजुर, अस्ति पनि चलाइदिएको थिएँ 140। अब भोलि बिहान मात्र हुन्छ, आज त हुँदैन।
अहिले आज त निकै समय गइसक्यो होइन?
हजुर,
र यहाँ टिकट काउन्टरमा पनि हुनुहुन्छ नि त, त्यही भएर ल उहाँहरू पनि गइसक्नु भएको छ।
त्यही हो।
र कमेन्टले चाहिँ यति धेरै काम होइन दाइ?
अब कमेन्ट सकारात्मक कमेन्टले धेरै काम गर्छ, नकारात्मक पनि गर्छ, तर त्यसलाई पनि सकारात्मक सोच्नुपर्छ हामीले, किनभने लिने हो, त्यो लिनेमा चाहिँ भर पर्छ क्या।
हो हो हो, कुन तरिकाले आफूले लिने हो होइन दाइ? हो
अब कसै कसै कमेन्ट पढ्न लायक पनि हुँदैन होइन, तर कुनै कुनै कमेन्टले चाहिँ काम गर्छ, काम गर्यो मलाई पनि साथ चाहिएको।
हो
त्यसरी नै कसैले चाहिँ कमेन्ट गरोस् अनि मलाई पनि सजिलो बाटो खोलोस् भन्ने भएर चाहिँ म ठ्याक्कै कमेन्ट पढेँ क्या।
हो हो। हजुर।
भर्खर तपाईँकै च्यानलमा 35 रुपियाँ बहिनी ले नै काम गर्यो जस्तो लाग्यो क्या मलाई सर देखाउँदाखेरि।
हो हो। ल, मैले चाहिँ तपाईँलाई कुरा राख्न आँटेको थिएँ, अघि हेर्दै आएको त सफा होइन?
अनि अब भोलिपल्ट हजुर मैले त्यो हिजो गरेको।
ए ल, दाइले चाहिँ यता आफ्नो यहाँ काम पनि छँदैछ होइन, भ्याएसम्म गार्डनलाई पनि समय दिइराख्नु भएको छ।
हजुर, गर्ने हो नि। अनि यो सुन्दरता अब हेर्नुहोस् त पहिलाको भन्दा अहिले हेर्नु हाम्रो अगाडिको फेसहरू कति एकजना मात्र दिनुहोस् न ल नानीको
हो हो, बच्चाहरूको परेन तपाईँलाई?
हजुर, म 35 काट्छु ल, 31 काट्छु।
हो ल, बच्चाहरूको लिनुभएको छैन है दाइले, नानीहरू सानो हुनुहुन्छ।
अनि अहिले फेरि यहाँ हाम्रो अब गार्डनर पनि हेर्नुपर्छ मैले होइन, 35 अब हेर्नु पऱ्यो।
हजुर।
अब यताको पनि सबै मैले यो स्वरूपहरू चेन्ज गर्दै जाँदैछु होइन। अब बिचरा हाम्रो स्वतन्त्रको बहिनीहरू आउनुहुन्छ, हाम्रो बहिनीकोहरूले गरिरहनु भएको छ। अब यो जति पार्नमा चाहिँ अब सबै बगनबेली भन्ने त्यो लाउने मेरो प्लान छ, लाउने काम पनि हुँदैछ।
हजुर, त्यो लाउने होइन, त्यो कन्सेप्ट र काम पनि हुँदैछ। हो।
मैले आह्वान पनि गरेको छु, मागेको छु, ल्याइ पनि दिइरहनु भएको छ दाताहरूले, अझै ल्याइदिन्छु भन्दै हुनुहुन्छ एक दुईजना बहिनीहरूले।
ए ए
अझै पनि अब तपाईँहरूको मिडियाबाट, तपाईँहरूको सन्दर्भबाट म फेरि आह्वान गर्छु, मलाई गगनबेली कि बैगनबेली भन्दो रहेछ होइन, बैगनबेली त्यो चाहिँ मलाई अति नै चाहिएको छ क्या, यहाँनिर मलाई धेरै नै चाहिएको छ।
हो, बेगम बेली।
अब गीता बहिनीले पनि दाइ आह्वान गर्नुहोस् भन्नुभएको छ, मैले गरिरहेको छु। अझै पनि तपाईँहरूको मिडियामा म फेरि आह्वान गर्छु, मलाई हामीलाई चाहिएको छ, किनभने हामीलाई यो भित्ताभरि बैगनबेली लाउनु पर्ने छ, अनि त्यसपछि यो पर्खालको उतापट्टि पनि लाउनु पर्ने छ।
ए ए
अब त्यसको लागि चाहिँ मलाई त्यो बगनबेली र पाम यहाँ भेटा जाने बाटोतिर पाउँछ अरे त्यस्तो।
मैले पनि देख्नु त देखेको थिएँ होइन, तर गीता बहिनीले चाहिँ त्यस्तो पर्दा चाहिँ एकपल्ट हेर्नु जाउँ न भन्ने चाहिँ आजको टाइम मिलाएको थिएँ, आज उहाँ आउनु भएन, म पनि अलिक फुर्सद भएन होइन। अब भोलि अथवा पर्सि हेर्दै जाँदैछौँ।
ल अब त्यहाँ हेर्नु जाँदै हुनुहुन्छ,
भयो रोप्ने, रोपेर उतापट्टिबाट हेर्दाखेरि चाहिँ हाम्रो त्यो पामहरू चाहिँ सिधा सिधा जाने पामहरू छ कि, बुझेन भाइ।
त्यो ल्याएर रोप्ने हो? हजुर। ए ल अहिले फेरि टिकट
अनि त्यसले चाहिँ उतापट्टि गर्ने सौन्दर्य देख्छ नि त, अहिले त कालो भित्ता मात्रै देखिरहेछ होइन त बहिनी।
हो हो,
अनि त्यसले भएर चाहिँ अनि हाम्रो गार्डनको पनि सो आउँछ, शोभा पर्छ। मलाई चाहिँ त्यस्तो लागिरहेको छ। अहिले पनि हामीले त्यतातिर अहिले फोकस गरिरहेछौँ होइन, त्यो त्यताको भित्ता र यताको यो पत्थर यो भित्ताहरू हामी फोकस गर्दैछौँ। अब यो 3-4 दिनमा हामी यो सक्छौँ,
अब चाहिँ ए ल चाँडै सकिँदै पनि छ।
माग्दैछौँ।
ल जानकारीको लागि धेरै धेरै धन्यवाद दाइलाई होइन।
हजुरलाई पनि म धन्यवाद बहिनीलाई, आउँदै गर्नुहोस्, लिँदै गर्नुहोस्। हाम्रो आवाज ए अघि गएको छ, त्यो सानो नानी जान्छ जहिले पनि, हराउँदैन त्यो नानी, बाठै छ, आउँदै पनि होला,
ल यहाँ जाँदै हुनुहुन्छ नानी लिनको लागि है।
ऊ आउँदैछ।
ए ल आज चाहिँ टिकट घर खुल्ला पनि रहेछ है दाइ?
त्यसै यो टिकट घर चाहिँ अब कम्प्लिट चाहिँ भोलि अथवा पर्सितिर हुन्छ, किनभने कलर गर्नुपर्ने छ। अझै पानी सुकोस् भन्दैछ कलर लगाउनु हामीले।
ए भित्र हो?
हजुर, यो भित्र बाहिरै लाउने हो। अनि मैले पानी लाउनु छोडेँ,
होइन भित्र चाहिँ पानी लाउनु भएको छ होला।
लगाएको छु, त्यो सुक्नु पर्ने रहेछ क्या पानी।
ए ए
अहिले त जाडो सिजन छ नि त, गर्मी सिजन भएको त भइहाल्थ्यो, सुकिहाल्थ्यो।
हो हो।
अनि मैले चाहिँ हिजोदेखि पानी बन्द गरिदिएको छु, धेरै पानी भयो अरे।
ए अब चाहिँ ए त्यो सुकेपछि चाहिँ अब
भोलि लाउने, भोलिदेखि कलर हुन्छ।
कलर होइन?
अनि सामानहरू पनि आउँदैछ भन्दै हुनुहुन्थ्यो दाताबाट, आएपछि चाहिँ हामी भोलि पर्सि यस यो हप्ताभित्रमा हामी सक्छौँ, आउने हप्ताभित्रमा।
ए ल धन्यवाद दाइलाई।
हुन्छ बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँकै मिडियाबाट नै मैले थाहा पाएको हो, मलाई लाग्यो हो, तपाईँकै मिडियाबाट थाहा पाएको यो जलकुम्भीको बारेमा माछा हेर्नु आउँछ।
ए ल
एकजना होइन, अब शुभचिन्तकले नै कमेन्ट गर्नुभएको थियो क्या, तर मलाई त्यतिखेर मलाई ठ्याक्कै मैले पढिसकेपछि मलाई पनि साथ चाहिएको थियो, कसैले चाहिँ कमेन्ट गरोस् तर सकारात्मक कमेन्ट गरोस्, तर राम्रो कमेन्ट गरोस् भनेर मैले ठ्याक्कै भेटेँ।
हो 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 हो,
अनि मैले पनि हो भनेर मैले ठ्याक्कै गएँ, गएपछि सबै निकालेँ मैले,
अहिले सफा गरेपछि चेन्ज नै भएको छ।
चेन्ज भएको छ।
हो हो हो, फेरि घुम्न आउनेलाई पनि होइन हेर्नु पर्यो।
कहाँ माछालाई त सफा चाहिन्छ नि त। उहाँहरूले पनि त हेर्नुहुन्छ माछाहरू रङ्गी चङ्गी माछाहरू छ हामीमा, अझै माछा आउँदैछ।
हो।
मलाई एकजना बहिनीले दिन्छु भनेर अलिकति टाइम चाहिँ मिलेको छैन कि मेरो। अनि मिल्ने बित्तिकै बहिनीलाई म खबर गर्छु, बहिनीले चाहिँ आउनै दाइ भन्नुभएको थियो। तर त्यो विशाल चोकको बहिनी, विशाल पथको बहिनी हो, दिन्छु भन्नुभएको छ मलाई।
ए अझै पनि माछा आउँदैछ फिस पन्डको लागि।
आउँदैछ आउँदैछ, 1.5-2 सयबाट आउँदैछ, सानसानो नै छ भनेर चाहिँ सानसानोको लागि म त्यहाँ व्यवस्था गरिहाल्छु, आउँछ माछा।
ल धन्यवाद दाजु।
हुन्छ बहिनी, तपाईँलाई पनि धेरै धेरै
ल अब चाहिँ म फर्केँ, साँझ पनि पऱ्यो होइन। टिकटबारे विशेष गरी कुराकानी भयो र जानकारी र टिकट घरबारे पनि जानकारी दिनुभएको छ। अवश्य पनि यो कलरिङ काम सुरु सम्पन्न भयो। हजुर, बत्ती बाल्ने टाइम पनि भयो र आज चाहिँ यति नै जानकारी दिएँ। अहिले म बाहिर आएँ है, रोज गार्डेनबाट प्रवेश गरेको र गार्डेनबाट निस्किँदैछु। ल यहाँ बत्ती बालेपछि हेरौँ न त होइन दाइ एकपल्ट।
ल हेर्नु, अहिले चाहिँ यस्तो छ,
यहाँ दाइहरूको टिकट घर है। ल यस्तो छ, एकदमै राम्रो छ।
दराहरू, पङ्खाहरू
हो पङ्खा राख्दा पनि मिल्ने छ। टिकट घरको भित्रै चाहिँ देखाएको थिएन नि त, कति राम्रो यो के भन्छ ढलाई है, ढलाई राम्रो गर्नुभएको रहेछ। हाम्रो टिकट चाहिँ यहाँबाट दाइ कि कसो?
होइन दुईतिरबाट हुन्छ।
ए यहाँ, ए यहाँ ल हजुर
यसको मेन चाहिँ यो भनेको चाहिँ, तर अलिकति अप्ठ्यारो हुन्छ जस्तो लागेर चाहिँ मैले यता पनि खोल्नु लागेको छु, यो गर्नु लागेको
हो हो, किनभने यो अलिक साँघुरो होइन अगाडि जस्तो देखिएको छ, तर
साँघुरो छ। अब त्यहाँ बाटो पर्छ, भरे लाइन बस्यो भने त बाटो छेकिन्छ नि त, गाडीहरू हुन्छ।
हो गाडीहरू होइन।
अब त्योहरू यता गरेको छ।
ल यहाँ रहेछ मजाले। यहाँ चाहिँ हामीले यसरी होइन यहाँबाट लिन सकिन्छ।
यो खोलिन्छ, यसरी खोलिन्छ यो।
यहाँ त लाइन पनि लाउन सक्यो नि होइन दाइ?
सकिन्छ।
यहाँ त लाइन पनि बसाउन सकिन्छ, यस्तो छ।
अब जस्तै अब एकजनाले गाडी गरेर बस्नु पनि सक्नुहुन्छ।
हो हो।
अब झन् यहाँ त अझै म यहाँ कुर्सीहरू ल्याउँदैछु, किनभने अब यहाँ धेरै भनौँ न, अब मास्टर त हामीलाई यस्तो बेन्चीहरू पुगिसकेको छ होइन, यो बेन्चहरू एक दुईवटा रहेको छ, म यसरी ल्याउने हो, ल्याउँछु भनेर चाहिँ यसरी ल्याउनु राख्छु।
ए ए ओहो, अब यता
अनि यता पनि राख्ने हो। यहाँ सानो सानो गार्डन बन्दैछ, यहाँ सानो गार्डन बनाउँछु।
ए यहाँ यो बत्तीहरूको काम सबै नै सकेको रहेछ नि त होइन दाइ?
बत्तीको सबै काम सक्यो, अनि पुडिङको पनि काम पनि सक्यो। अब भोलि चाहिँ कलर रङ लाउने भयो, रङ लाउनु मात्र
ए ल रङरोगनको मात्र काम बाँकी है। त्यो सकेपछि यहाँ सिफ्ट भइहाल्ने होइन दाइ?
सिट भइहाल्यो।
ल यस्तो छ है।
त्यही अब त्यही देखेर नै, अब हाम्रो दुःख देखेर नै पठाइदिनु भएको यो सहयोगहरू।
हो, ल धन्यवाद भन्दै आज चाहिँ यति नै जानकारी, हामी अर्को भिडियोमा भेट्छौँ है भन्दै म पनि बिदा भएँ। हस् त, नमस्ते।